आदरणीय दर्शकवृन्द, सम्पूर्ण नमस्कार अनि हार्दिक स्वागत गर्दछु। त्यति बेला फ्रेममा देखिसक्नु भएको छ, हामीसँग सहयोगी हुनुहुन्छ, त्यस्तै गरी बिरामी हुनुहुन्छ। फर्स्ट अफ अल त म बिरामीको परिचय दिन चाहन्छु। लालबहादुर शाह हुनुहुन्छ। खासमा उहाँलाई चाहिँ कहिलेदेखि बिरामी हुनुभयो, के को बिरामी हो, यसै बारेमा विशेष जानकारी उहाँसँग नै लिनेछौँ। सर्वप्रथम लालजी नमस्कार अनि स्वागत।
हजुर नमस्कार।
हजुरलाई चाहिँ खासमा के भएको थियो?
मलाई चाहिँ यो बोनम्यारो सम्बन्धी भन्ने हो, यो ब्लड सम्बन्धी रोग भन्नुभएको छ। अहिले चाहिँ 1.5 वर्ष भयो यो बिराम लागेको। अब यताउति धाउँदा धाउँदै अहिले इन्डियातिर पनि गइयो, अनि पहिला चाहिँ यहाँ काठमाडौँको टिचिङ हस्पिटलमा देखाइयो र त्यहाँ धेरै ठुलो रकम लाग्ने भनेर अनि चाहिँ हामी चाहिँ अब त्यो गर्न सक्दैनौँ, अब के गर्ने कस्तो गर्ने भनेर तड्पियौँ। र त्यसपछि चाहिँ इन्डिया गइयो, इन्डियाको मुम्बईको केएम हस्पिटलमा भन्ने ठाउँमा परेलमा, अनि त्यहाँ पनि चेकअप गर्दाखेरि 1 महिना चाहिँ त्यहीँ बसियो र ब्लड चढाइयो। ब्लडहरू चढाएर अनि त्यहाँ चाहिँ धेरै रकम लाग्ने, यहाँको भन्दा नि बढी 25 लाख भारै लाग्छ भन्ने कुरा अनि गर्नुभयो। अनि त्यसपछि त्यहाँ पनि अब सम्भव हुने जस्तो लागेन, नहुने जस्तो लागेर फेरि सबैसँग यताउति कहाँ के छ कस्तो छ कुन हस्पिटलमा राम्रो छ भनेर फेरि काठमाडौँको फेरि यो सिभिल हस्पिटलमा अहिले उपचार गर्ने उसमा छौँ हामी।
सो हजुरको घर चाहिँ कता हो?
घर मेरो अछाम हो, सुदूरपश्चिम।
अछाम, सुदूरपश्चिमको अछाम हुनुहुन्छ।
हजुर, अछाम
अछाम सुदूरपश्चिम भन्ने बित्तिकै एकदम विकट भन्ने ठाउँकै हुनुहुन्छ, विकट र आहा।
हजुर, अछामको चरपाटे गाउँपालिका हो, चौपाटे गाउँपालिका।
सो परिवारमा चाहिँ को को हुनुहुन्छ, आर्थिक स्थिति चाहिँ के कस्तो छ लालबहादुरजी?
आर्थिक स्थिति त एकदमै अब नाजुकै भन्नु पर्यो। पहिला पनि अब त्यस्तै छ। अब दाइ पनि पहिला अब त्यही ब्रेन ट्युमर क्यान्सर भएर नै बित्नुभयो। दाइको उपचारमा अहिले 9 वर्ष जति भयो दाइ बित्नु भएको। त्यति बेला नै हाम्रो आर्थिक अवस्था एकदमै अब सिद्धिसकेको थियो। दाइको उपचारमा पनि 9 देखि 9 लाख रुपियाँ लागेको थियो एकदमै। अनि त्यसपछि गएर अब केही गरौँ ल, म पनि त्यति बेला सानै थिएँ, अब पढिरहेको थिएँ, अहिले बल्ल 27 वर्ष भएको छ। त्यति बेला मेरो उमेर त्यही 16-17 वर्ष थियो र सबै जिम्मेवारी काँधमा आयो। र भाउजू अनि भाउजूको फुच्चे एउटा छ, अनि फुच्ची छ, अनि बुवा मम्मी होइसिन्छ, अनि भाइ बहिनी गरेर हाम्रो परिवारमा बुढी छ अनि सानो फुच्ची छ अहिले मेरो 9 महिनाको भयो। अहिले चाहिँ परिवार चाहिँ 9जना परिवार हुनुहुन्छ घरमा सबै।
दर्शकबिन, उहाँको कुराहरू सुनिरहँदाखेरि निकै म पनि भावुक भइराखेको छु। घरमा दादाको पनि त्यस्तै अनुसारले डेथ भयो, मृत्यु भयो। दादा पछाडि आफ्नोले जिम्मेवार सम्हाल्ने बेलामा स्वयं आफू पनि बिरामी हुनुहुन्छ। यो रोग भन्ने कुरा न गरिबी भन्छ, न ठुलो भन्छ, न धनी भन्छ, तर स्थिति यस्तो मोडमा लिएर आइदिन्छ कि गरिबी भइन्छ, गरिबीले एकातिर च्यापेको हुन्छ भने अर्कातिर रोगले पनि निकै च्यापिराखेको हुन्छ। यति बेला फ्रेममा देखाइसकेका छौँ, लालबहादुरजी हुनुहुन्छ, कुराकानी क्रममा जोडिराखेका छौँ। त्यस्तै गरी सहयोगी मनको धनी हुनुहुन्छ विजयजी, उहाँले चाहिँ आज उहाँलाई सहयोग गर्छु भनेर फ्रेममा देखिसक्नु भएको छ, उपस्थित हुनुभएको छ। उहाँले चाहिँ आज के कति रकम र को को द्वारा अर्थात् को को मिलेर चाहिँ सहयोग गर्दै हुनुहुन्छ, यो बारेमा विजयजीसँग नै कुराकानी गर्छौँ। विजयजी नमस्कार अनि हार्दिक स्वागत छ।
धन्यवाद सम्पूर्ण देश विदेशबाट जति पनि हाम्रो यो युट्युब च्यानल लगायत मोबाइलबाट लाइभ हेरेर बस्ने दर्शकहरूलाई सम्पूर्णलाई भन्न चाहन्छु। र हामीले जुन लाल शाहको जुन कुरा सुनिसकेपछि हाम्रो यो विजय घिमिरे संस्था नेपालबाट चाहिँ झापा शाखाबाट जुन महेन्द्रज्यू हुनुहुन्छ अध्यक्ष, र उहाँबाट उहाँले हाम्रो शाखाबाट चाहिँ उहाँको जुन यो चाहिँ उपचारको क्रममा धेरै आर्थिक लाग्ने भइसकेपछि र उहाँको आर्थिक कुनै पनि छैन भन्ने खबर जुन सुनिसकेपछि त्यस पछाडिबाट हामीले चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको साथीहरूबाट यो पैसा उठाएर चाहिँ उहाँले यसरी पठाइदिनु भएको छ र विशेष गरेर उहाँलाई धन्यवाद दिनुपर्छ हामीले, किनकि अहिले उहाँलाई मात्रै होइन, हामीले नेपालमा बोनम्यारो, ब्लड क्यान्सर चाहिँ किडनी फेल भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो संस्था नेपालबाट हामीले सहयोग गरिरहेको छौँ। र अहिलेको यो भर्खरको अवस्थामा चाहिँ हामीले चाहिँ जुन उहाँको लागि हामीले यो अभियान सुरुवात गरेको छौँ र हामीले थोरै मात्रै रकम छ, अहिले 1 लाख रुपियाँ मात्रै छ, 1 लाख रुपियाँ पैसा लिएर आएको छौँ। तर उहाँलाई त यसले त केही पनि हुँदैन, तर पनि एउटा चाहिँ हाम्रो सञ्चार माध्यमबाट उहाँ जस्तो एउटा युवा हुनुहुन्छ, उहाँलाई बचाउनुको निमित्त हामी सबैजना यो अभियानमा लागौँ भनेर यो विजय घिमिरे संस्था नेपाल यसरी लागिरहेको छ। र म भन्न चाहन्छु कि उहाँ जस्तो युवा यो देशको आवश्यकता हो, यो युवा हो। उहाँको एउटा अघि पनि कुरा सुनिसकेको छौँ हामीले, उहाँको दाइ पनि बित्नुभयो।
र त्यस्तै घातक रोग लागेर बित्नु भयो भने उहाँको पनि अवस्था त्यस्तै भइरहेको अवस्थाहरू पक्कै पनि छ। उहाँलाई बचाउनुको निमित्त त्यस्तो धेरै ठुलो रकम पनि हामीलाई चाहिने पक्कै पनि देखिँदैन। लगभग 12-14 लाख भनेको हामी नेपालीले एक एक रुपियाँ उठाएर भए पनि उहाँको लागि हामी सहयोग गर्न सक्छौँ र सहयोग गरौँ भनेर हामी चाहिँ यसरी लागिरहेको छौँ। अहिलेको लागि चाहिँ हामीले 1 लाख मात्र लिएर आएको छौँ र हामीलाई यो सहयोग गर्नुहुने आदरणीय झापाबाट गर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु।
लालबहादुरजी, खैर जीवन लामो छ भनिन्छ, तर अहिले युवामा नै यस्तो रोग लागिरहेछ। छोरीसँग त पक्कै कुराकानी भइरहेको हुन्छ होला है, सानो हुनुहुन्छ, अनि श्रीमतीसँग पनि कुराकानी भइरहेको हुन्छ होला, के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर भइरहेको। उहाँले चाहिँ भन्नुहुन्छ अब जसरी भए पनि जहाँबाट भए पनि उहाँ पनि लाग्नु भएको छ, उताबाट यहाँ अछामबाट पनि जताततै धाइराख्नु भएको छ। अब मेरै निम्ति अहिले अब आफू जिम्मेवार भएर पनि अब अरूले नै धाउनु पर्ने अवस्थामा अब म पनि एकदमै अब ऊ छु र उहाँले चाहिँ भन्नुहुन्छ अब पिर नगर्नुहोस्, जे हुन्छ हुन्छ भइहाल्छ भन्ने कुराहरू चाहिँ अब गरिरहनु भएको छ। अब घरतिरबाट सबैले छोरी, बुढी, अब भाउजू सबैले अब फुच्चेदेखि लिएर भाइ, अब भाइ त मसँगै आएको छ, भाइ त अब भाइको पनि त्यस्तै छ, पढाइ रोकिएर अहिले मेरै पछाडि यहाँ धाइरहेको छ भाइले पनि त्यस्तै छ अहिले।
आर्थिक स्थिति, आर्थिक सहयोगहरू चाहिँ यहाँभन्दा अगाडि कसले दिनुभएको छ या छैन, के कस्तो छ? हजुरहरूको गाउँपालिकाबाट पनि, गाउँबाट पनि आर्थिक स्थितिहरू दिनुभएको छ या छैन, के छ त्यो चाहिँ?
गाउँपालिकाबाट त अहिले त्यही हो 50,000 मात्रै दिएको हो। अहिले चाहिँ अब प्रोसेसिङमा छौँ हामी भन्दै हुनुहुन्छ। अब खै अब के हो, अब त्यो त अहिले यकिनी भएको छैन। अब उता अब इन्डियाबाट चाहिँ इन्डिया बस्नुहुने सम्पूर्ण दाजुभाइले चाहिँ गरेको थियो, त्यही 4 लाख जति। अब यताउतिमै जाँदा जाँदै त्यो पनि भ्याइयो। अनि यता इन्द्रेणीले गरेको थियो 25,000। त्यही हो, आर्थिक त अब यताउतिबाट कहीँ पनि अहिलेसम्म अब आएको छैन। यता हस्पिटलले चाहिँ भनिरहेको छ अब एक हप्तामै तपाईँ 12 लाख रुपियाँ चाहिँ ह्यान्ड क्यास अहिले चाहिँ तपाईँको भुक्तानी हुनुपर्छ, अनि चाहिँ हामी तपाईँलाई उपचारमा हामी लग्छु भन्ने कुरा गर्नुभएको छ। अब 12देखि माथि नै लाग्छ तपाईँको। अहिले 12 लाख चाहिँ हामीले त्यो हात हाल्न भनौँ न, त्यो हामी तब मात्रै हामी तपाईँको उपचारमा हामी लाग्छु भन्नुभएको छ। अब यस्तै छ।
यहाँ छेउमा बसिराख्नु भएको छ उहाँ चाहिँ हजुरको ए बहिनी चाहिँ।
उहाँ चाहिँ मेरो बहिनी चाहिँ, हजुर, उहाँ चाहिँ एक वर्ष पहिला आउनु भएको थियो यहाँ। अनि मैले टिचिङमा देखाइदिएँ। देखाउँदाखेरि अब ठुलो रकम उहाँ त 20 लाख रुपियाँ भन्नुभएको थियो डक्टरले। त्यति छ भने यहाँ भर्ना गरिदिन्छु, नत्र हुँदैन भन्नुभयो। अनि त्यसपछि उहाँहरू इन्डिया जानुभयो। इन्डियामा त्यसको डबल भनिदियो। अब उहाँसँग अब आर्थिक स्रोत एकदम नाजुक छ, अब के गर्ने, अझ फेरि यहाँ सिभिलमा भर्ना गरेको। अनि अब के गर्ने गर्ने म भौतारिँदै एउटा एप्स हालेँ। अनि त्यसपछि मलाई महेन्द्र विश्वकर्मा सरले मलाई फोन गर्नुभयो, तपाईँ नगर्नु, तपाईँको लागि हामी अभियान चलाउँछौँ, अब म त्यहाँ आउँछु भेट्छु भनेर उहाँले ठुलो एउटा साहस दिनुभयो मलाई। त्यसपछि मैले इन्द्रेणीतिर पनि गएँ। अनि अब म यही मिडिया मार्फत भन्छु कि विश्वभरि छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र आफन्तजनलाई सहयोग गरिदिनु होला भनेर यहीँबाट भन्न चाहेँ। अब हजुरहरूले एक एक रुपियाँ गरेर कसैको ज्यान बच्छ भने अब बचाइदिनु होला। सानी नानीको लागि भए पनि 9 महिने नानी, सानी नानी छ, अब भर्खरको उमेरमा अब यस्तै छ उहाँहरूको। अब म धेरै के भनौँ, यति भन्न चाहेँ।
विजयजी सामाजिक काममा निकै अग्रसर हुनुहुन्छ, विगत लामो समयदेखि सामाजिक काम गरिराख्नु भएको छ, थोर थोरै भए पनि जेनतेन गरिराख्नु भएको छ। जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ, पक्कै पनि उहाँको सानो बच्चाको लागि, उहाँको श्रीमतीको लागि भए पनि तपाईँहरूले सहयोग गरिराख्नु भएको छ उहाँलाई बचाउनको लागि। दर्शकबिनहरूलाई चाहिँ कस्तो खालको अपिल गर्नुहुन्छ?
अहिलेको अवस्था जुन उहाँको कुरा सुन्दै गर्दाखेरि उहाँको घरको आर्थिक अवस्थाहरू हेर्दाखेरि र उहाँको त्यो सानो 9 वर्षको 9 महिनाको 9 वर्षको लगभग 9 महिनाको सानो बच्चा जुन अवस्थामा भर्खर हुर्किँदै गरेको अवस्था हुनुहुन्छ र उहाँ जुन मेन खम्बा भनेकै घरको उहाँ हुनुहुन्छ र उहाँ नै अहिले तपाईँको बिरामी भएर हस्पिटलमा तपाईँको छ हस्पिटलसम्म जान सक्नु भएको छैन आर्थिकको कारणले हो कि होइन भन्नुहोस् त।
9 महिने।
त्यसो भएको हुनाले गर्दाखेरि एउटा त्यो बच्चाको भविष्यको लागि मात्रै भए पनि हामी सबैजनाले मिलेर उहाँको लागि सबैले सहयोग गर्नु भन्न म चाहन्छु। र नेपालमा हेर्ने हो भने यहाँतिर हजारौँ सङ्घ संस्थाहरू छन्, धेरै सङ्घ संस्थाहरू छन्, तर यी हामीले जस्तै विजय घिमिरे संस्था नेपालले जस्तै तपाईँको चाहिँ अभियान चलाएर 1-1 लाख रुपियाँ दिने हो भने पनि पक्कै पनि हामीलाई धेरै गाह्रो पर्दैन।
होइन? त्यसो भएको हुनाले जति पनि हामीलाई यो सञ्चार माध्यमबाट हेरेर बस्नुहुने आदरणीय दर्शकबिनहरूले कुनै पनि धर्म गर्नको लागि कुनै मन्दिर जानु पर्दैन, कुनै त्यहाँ गएर तपाईँको लाखौँ चढाउनु पर्दैन। धर्म गर्नुको लागि उहाँहरू जस्तै पीडित हुनुहुन्छ, कति धेरै हुनुहुन्छ नेपालमा, उपचार गर्न नपाएर ती हस्पिटलको बेडमा छटपटिरहनु भएको कति छन् र हस्पिटलै अहिले तपाईँको चाहिँ बस्नु नसक्ने आर्थिक कारणले बस्नुभएको कति छन्, होइन? उहाँहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ थोपा थोपा जोडेर सहयोग गरौँ, उहाँहरूलाई नयाँ जीवन दिनको लागि सबैजना हामी हातीमाला गरौँ। किनकि यो अभियान भनेको एकजनाले मात्रै गरेर यो सम्भावना छैन, साँच्चीकै हामी सबैजना लाग्यौँ भने यो असम्भव पनि छैन। उहाँ मात्रै होइन, उहाँ जस्तो हामी जस्तो युवाहरू यो समाजको लागि एउटा राम्रो अभियानमा लागेर चाहिँ यसरी सुरुवात गऱ्यौँ भने पक्कै पनि उहाँ जस्तो युवाहरू जति पनि गरिब दुःखी पीडितहरू जति पनि हुनुहुन्छ उहाँहरू लाखौँ मान्छेहरूलाई हामी बचाउन सक्छौँ। र कहिले पनि हामी गलत बाटोमा हामी नहिँडौँ। र एउटा ठुल्ठुलो रेस्टुरेन्टमा हामी जान्छौँ, पार्टीमा तपाईँको चाहिँ बर्थडे मनाउँछौँ, विभिन्न कति खर्च गरेर, होइन? त्यही खर्च बचाएर उहाँहरू जस्तो तपाईँको चाहिँ एउटा नयाँ जीवन दिनको लागि थोरै भने आर्थिक सहयोग गर्नु सबैलाई म त्यो आग्रह गर्न चाहन्छु। एउटा विजय घिमिरे मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूबाट हामी उहाँको लागि यो मिडियाबाट चाहिँ जति पनि हेर्नुहुन्छ भने पक्कै पनि सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। यति सहयोग गर्नु सक्नुहुन्न भने पक्कै पनि यो युट्युब च्यानललाई, हाम्रो यो भिडियोलाई सेयर गरिदिनुहोस्। सेयर गरिसकेपछि सहयोग गर्ने हातसम्म पुग्छ, पुग्दै गर्दाखेरि उहाँले फेरि सेयर गर्नु भने अर्कोसम्म पुग्छ र तीबाट तपाईँको थोपा थोपा तपाईँको एक एक रुपियाँ जम्मा गऱ्यो भने पनि ती 12 लाख रुपियाँ पैसा उठाउनुको लागि हामी सफल त हुन्छौँ। र सबैजनालाई सहयोग गरिदिनु होला भन्न चाहन्छु उहाँको लागि म चाहिँ विशेष गरेर।
यो एक हप्तामै भर्ना हुनु भइराख्नु, छिटोभन्दा छिटो गर्नु भन्नुभएको डक्टरले। हामीसँग पैसा नभएर अब के गर्ने गर्ने भइरहेछ।
पक्कै पनि दर्शकबिन उहाँहरूको कुरा सुनिरहँदाखेरि हामीलाई लाग्न सक्छ नेपाली नेपालीले नेपालीपनहरू पक्कै पनि झल्काउनुपर्छ।
गाह्रो।
धेरै नेपालीहरू हुनुहुन्छ जहाँ यदि हजुरहरूसँग सहयोगी गर्ने कुनै आर्थिक पैसाहरू छैन भने सहयोगी हातसम्म यो भिडियो पुऱ्याइदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। 9 महिनाको बच्चा हुनुहुन्छ, बाबा भन्ने उमेरमा कतै भेट्न मन लागिराखेको होला, सँगै बस्ने छोरी खेलाउने रहर पक्कै पनि जो कोही बुवालाई पनि हुन्छ। छोरीले तोते बोली बाबा भन्ने उमेरमा भन्ने बेलामा बाबा हस्पिटलमा आफ्नो आर्थिक पैसा जम्मा गर्दै आफ्नो मृत्युसँग नै भनौँ लडिराख्नु भएको छ, जीवन बचाउनको लागि यसरी धाइराख्नु भएको छ। सो अन्तिममा छौँ लालजी, के भन्नुहुन्छ जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ उहाँहरूको लागि कस्तो खालको अपिल गर्नुहुन्छ?
अब त्यही हो, अब जहाँ जहाँ जताबाट हेरिराख्नु भएको छ सबैले आफ्नो सानो रकमले चाहिँ मेरो ज्यान बच्न सक्छ। तपाईँहरूले सानो जसरी भए पनि अब देश विदेशमा जता पनि रहनुभएको छ, सरिरहनु भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि जसरी भए पनि तपाईँहरूको सानो सहयोगले मेरो दोस्रो जुनी हुनसक्छ। र सबैले हेरेर यसलाई सेयर गरेर भिडियोलाई सब्सक्राइब गरेर हुन्छ कि तपाईँले सहयोग गरेर दोस्रो जुनी दिनुहुन्छ भन्ने म आशामा छु। यही हो, यही भन्न चाहन्छु म। मलाई त्यही हो, कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर छ 9865 69 58 17, 9865 69 58 17।
आहा, पक्कै पनि दर्शकवृन्द, हामीले लालबहादुरजीको अकाउन्ट नम्बरहरू केही छ भने पनि अहिले लास्टमा भनिदिन्छौँ, उहाँको नम्बरहरू चाहिँ हामी स्क्रिप्टमा पनि लेखिदिन्छौँ। यदि सहयोग गर्न चाहने व्यक्तिहरू सहयोगी मनहरू हुनुहुन्छ भने उहाँले डाइरेक्ट नै सहयोग गर्न चाहनुहुन्छ। अहिले चाहिँ सहयोग गर्ने के के भन्ने कुराहरू पनि हुन्छ। पीडा भन्ने कुराहरू जसलाई परिन्छ त्यसलाई मात्र थाहा हुन्छ, तर व्यक्त गर्ने हजारौँ बाटाहरू हुन्छन्, हजारौँ पाटाहरू हुन्छन्। त्यस्तै गरी दुःखलाई महसुस गरी दुःखलाई बुझेर हजुरहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा अपेक्षा गर्छौँ। सो अब रकम हस्तान्तरण गरौँ।
हस्, यहाँ 1 लाख रुपियाँ छ होइन, यो पैसाले अब अझै हामी तपाईँको लागि अझै पनि हामी जम्मा गर्ने जति पनि सहयोग गर्नेहरू हातसम्म हामी सबैजनालाई आग्रह गर्न चाहन्छौँ। हाम्रो संस्था नेपालले तपाईँको लागि निरन्तर लाग्नेछ होइन। हामीले सक्ने अहिले हामीले यति सक्यौँ, फेरि पनि हामी फेरि अर्कोचोटि फेरि पनि तपाईँहरूलाई हामी सहयोग गर्नेछौँ। तर कहिले पनि आफू हर्ष नखानुहोस् होइन, म बाँच्नुपर्छ केही गर्छु भनेर तपाईँको हिम्मत एकदम बढाउनु पऱ्यो क्या। ओ म त पैसा पनि छैन, केही पनि गर्न सक्दिनँ, अब चाहिँ सिद्धिने भएँ भनेर होइन, हो कि होइन? तपाईँको आसपासका साथीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, सबैजनालाई आग्रह गर्नुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्। म यस्तो अवस्थामा छु, उपचार गर्नुपर्ने मान्छे, आज म हस्पिटलमा हुनुपर्ने मान्छे, पैसै नभएर यसरी म सडकमा हिँडिरहेको छु, सबैजनासँग म भिख मागिरहेको छु, मलाई 5-5 रुपियाँ भयो भने तपाईँले मलाई सहयोग गर्नुहोस् भनेर तपाईँले पनि भन्नुहोस्, हामी पनि भनिदिनेछौँ र तपाईँको आफन्तले पनि ती कुराहरू भनिदियोस् भन्न चाहन्छु म। र तपाईँको लागि हामीले यति सक्यौँ, अर्कोचोटि फेरि हामी सहयोग गर्नेछौँ।
आहा, लालबहादुरजी, उहाँले अहिले 1 लाख रुपियाँ हजुरलाई सहयोग गरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
लगायत उहाँका टिमलाई जतिले पनि अहिले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ?
टिमलाई सबैलाई।
यो टिमलाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद। अझै पनि तपाईँहरूका यी हातहरू, फैलिएका हातहरू चाहिँ अझै नै अग्रसर भएर सबैलाई सहयोग गरेर एकदमै सहयोग गर्नुहुनेछ भन्ने म आशामा छु र यो एकदमै यो संस्थालाई म हृदयदेखि नै आभार छु र अझै पनि तपाईँहरूले यसै गरेर अझै पनि एउटा सबै ठाउँ सामाजिक सञ्जालमा लागेर अरूको पनि ज्यान अब मेरो जस्तै हुन्छ र सबैको ज्यानहरू बचाइदिनु हुनेछ भन्ने म आशामा छु।
पक्कै पनि दर्शकवृन्द, जतिले हेरिराख्नु भएको छ फेरि पनि भन्न चाहे, पटक पटक दोहोऱ्याइराखेको छु, यदि सहयोग गर्ने हातहरूसम्म पुर्याइदिनुहोस्। थोपा थोपा मिलेर समुद्र पक्कै बन्छ, थोपा एकले थुकी सुकी सयले थुकी नदी भने चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् उहाँलाई, उहाँको जीवन हामीले पुनर्जीवन दियौँ भन्दै छुट्टिन्छु। Thank you.